हेलो साथीहरू नमस्ते। यतिखेर म योकोहामामा छु। दुईजना दाईहरू, विशेष गरी दाईलाई म त पहिल्यै चिन्छु है। आज भेट भएको र केही कुराहरू राखौँ, जापान के छ, जापानको बारेमा सोधौँ भनेर चाहिँ विशेष गरी दाईको परिचयबाट सुरु गरौँ।
म चाहिँ ठाकुर पनेरू, गोर्खाबाट।
गोर्खाबाट है।
हजुर।
जापान कहिले आउनुभएको हो?
जापान 12 वर्ष जति भयो भाइ।
12 वर्ष भयो है।
हजुर।
12 वर्षको अनुभव सुनाउनु पर्यो आज विशेष गरी होइन। 12 वर्षको अनुभव सुरुमा धेरै लङ त सुनाउनु परेन, सुरुमा आउँदा कस्तो थियो जापान, अहिलेको जापानहरूको बारेमा के छ?
ओ भाइ। ठ्याक्कै सेम सेम नै थियो भाइ। अहिलेको जुन ट्रेन्ड छ नि, जापान आउने विद्यार्थीहरूको चाप जस्तो छ नि, हामी आउँदाखेरि 13-14मा पनि यस्तै थियो। त्यतिखेर पनि धेरै स्टुडेन्टहरू आएको थियो।
हजुर,
अनि म पनि त्यही लहरमा चाहिँ आइयो हजुर, स्टुडेन्ट।
स्टुडेन्ट भिजामै आउनुभयो है। त्यो बेलामा स्टुडेन्ट भिजामा कतिको सहज थियो यो जापानको अवस्था?
अस्ट्रेलिया, क्यानाडा यताहरूको चाहिँ तुलनामा चाहिँ धेरै सहज थियो।
सहज थियो।
अब अहिले पनि अब त्यस्तै हो, सेम हो, त्यति परिवर्तन भएको जस्तो चाहिँ लाग्दैन मलाई।
अहिले भिजा चाहिँ हजुर
अहिले बिजनेस भिजा हो।
बिजनेस भिजा है। ल अब यहाँ बुझिहालौँ, बिजनेस भिजामा हुनुहुन्छ दाइ, बिजनेस कस्तो चल्दैछ र बिजनेस भिजामा के गर्न पर्ने रहेछ भन्ने कुराहरू पनि सोधौँ। विशेष गरी जापानमा बिजनेस भिजामा हुनुहुन्छ।
सुरुमा चाहिँ भाइहरू अहिले भर्खर आउनुभएको छ होइन, स्टुडेन्ट भिजामा आउनुभएको छ, तपाईँहरूले भाषा सुधार्नु पऱ्यो मेन होइन, यहाँको नीति नियमहरू जान्नु पऱ्यो र यहाँको काम गर्ने शैली तरिकाहरू जान्नु पऱ्यो, मेन त्यो हो होइन। अनि भाषा भएपछि त्यसपछि अब यहाँको धेरै कुराहरू सिक्दै जान्छ, त्यसले गर्दाखेरि कसरी अघि बढ्ने भन्ने कुराहरू प्लानिङहरू पनि गर्न सहिलो हुन्छ। मेरो कन्टेन्टमा हेर्ने हो भने चाहिँ म 4 वर्ष जति स्टुडेन्ट भिजामा, अनि त्यसपछि वर्किङ गरेँ होइन 5 वर्ष जति, त्यसपछि बिजनेस गरेको हो, भर्खरै बिजनेस गरेको हो। र बिजनेस गर्न सोचेको जस्तो सहिलो पनि छैन, त्यत्तिको गाह्रो पनि छैन है।
जस्तै स्टुडेन्ट भिजाको हेरेर, स्टुडेन्ट भिजा हेरेर चाहिँ वर्किङ गर्नुभएको होला, त्यसपछि मात्रै बिजनेस गर्नुभएको होला पक्कै पनि।
हजुर हजुर।
स्टुडेन्ट र वर्किङलाई यसो बुझ्दाखेरि कुन चाहिँ बेटर हो भिजा?
भिजा त अभियसली वर्किङ नै बेटर हो होइन। स्टुडेन्टमा धेरै दुःख हुन्छ, गाह्रो हुन्छ, धेरै कुराहरू ख्याल गर्नुपर्ने हुन्छ। वर्किङ भएपछि चाहिँ एउटै मात्रै काम, वर्किङ काम गऱ्यो भने अब त्यो काम गर्ने, जाने, आउने, फर्किने होइन।
नेपालबाट आउने साथीहरूको लागि होइन, धेरैजना साथीहरू हुनुहुन्छ जापान आउन चाहिरहनु भएको छ, उहाँहरूको लागि केही सन्देश छ?
नेपालबाट यदि आउँदै हुनुहुन्छ भने तपाईँहरू के भिजामा आएको त्यो चाहिँ ख्याल गर्नु होला होइन। स्टुडेन्ट भिजामा आएपछि त स्टुडेन्ट नै हुनु पऱ्यो होइन, म त्यो कि त्यही हुनु पऱ्यो जुन भिजामा आउनुभएको छ त्यही होइन। अनि त्यसपछि आउँदाखेरि चाहिँ अलिकति भाषा डेभलप गरेर र जापानको नियम नीति नियमहरू अलिकति राम्रोसँग बुझेर आउनु होला। जस्तो यहाँको नेपालीहरूकोमा समस्या देखिएको के छ भन्दाखेरि नेपालबाट त्यत्तिकै आएको छ, यहाँको जापानको रुल्स नियमहरू केही पनि थाहा छैन, नेपालकै जस्तै वातावरण छैन यहाँ, ए जुन देशको छ त्यसकै चाहिँ नीति नियममा बस्नुपर्ने हुँदाखेरि अब भनौँ न नेपालकै बिहेभ गर्दाखेरि यहाँ चाहिँ समस्या आउने, अब स्टुडेन्ट भिजामा आएको मान्छे नि फर्किन पर्ने अवस्था होइन, सपना लिएर आएको हुन्छ, तुरुन्तै फर्किनु पऱ्यो भने त्यो भयो भने अप्ठ्यारो हुन्छ।
पुरा नहुँदै फर्किनु।
त्यही भएर यहाँ आएपछि चाहिँ तपाईँहरूले माइन्डसेट के गर्नु पऱ्यो भने जापान जाँदैछु, जापानकै लाइफ स्टाइलमा चाहिँ एडजस्ट हुन्छु भन्ने हिसाबले चाहिँ आउनु पर्यो। त्यो माइन्ड मेकअप गर्नु चाहिँ एकदम जरुरी छ।
जस्तो यहाँ बाइकमा, ठ्याक्कै बाइकमा स्कुटरमै देखेँ होइन, जस्तै नेपाली लाइसेन्स हुनेहरूले चाहिँ के गर्न सकिन्छ स्कुटरको बारेमा केही छ जानकारी?
स्कुटर, यो स्कुटर भयो, लाइसेन्स मतलब गाडीको लाइसेन्सहरू यहाँ चाहिँ किरिखाए भन्छ होइन। किरिखाए गर्दा चाहिँ नेपालको चाहिँ ओरिजिनल डकुमेन्टहरू चाहिँ नेपालमा भेरिफिकेसन गरेर यातायातबाट निकालेर चाहिँ डकुमेन्ट निकालेर चाहिँ परराष्ट्रमा छाप हानेर यहाँ लिएर आउनुपर्ने हुन्छ। यहाँ ल्याएपछि एमबिसीले चाहिँ यो नेपालको डकुमेन्ट यहाँ सक्कली हो भनेर चाहिँ एउटा स्ट्याम्प हानिदिनुपर्छ, त्यसको लागि 6000 लाग्छ होइन। अनि त्यो छाप हानिसकेपछि चाहिँ यहाँको जापानको चाहिँ एउटा ट्रान्सलेसन गर्नुपर्छ सरकारी तोकिदिएको ठाउँबाट। त्यो अनलाइनबाट गर्न मिल्छ, कम्पनीहरूबाट प्रिन्ट गर्न मिल्छ बनेर आएपछि। त्यो लिएर चाहिँ हामी चाहिँ अब हामी खानागाउँमा छौँ होइन, यतिखेर चाहिँ खानागाउँ उन्तेन मेङ्क्यो सेन्टर भन्छ होइन, ड्राइभिङ लाइसेन्स सेन्टरमा गएर त्यसलाई चाहिँ अब नेपालको लाइसेन्स छ भने चाहिँ यहाँको 10वटा पैसामा 7वटा मिलाए भयो होइन। अब जिरोदेखि गर्दा चाहिँ यहीँ धेरै पढ्नुपर्छ, दुःख छ। नेपालमा लाइसेन्स भएको मान्छेले चाहिँ यति प्रोसेस गरेर आउनुभयो भने चाहिँ यहाँ 10वटा क्वेसनमा 7वटा मिलाउनु पऱ्यो र कुन लाइसेन्स लिने हो त्यसको चाहिँ इक्जाम दिनु पऱ्यो, लाइसेन्स ट्रायल दिनु पऱ्यो होइन। अब जस्तो बाइकको ट्रायल छुट्टै हुन्छ, गाडीको ट्रायल छुट्टै हुन्छ, अब छुट्टा छुट्टै कोर्स हुन्छ, त्यो चाहिँ ब्याङ्कियो गर्नु पऱ्यो है।
अब अन्तिममा नेपाल अब लङ टाइम भइसकेछ पक्कै पनि, नेपाल कहिले फर्किनुहुन्छ? नेपाल अब पर्मानेन्टली नेपालमै बस्ने गरी फर्किने प्लान केही छ कि छैन?
अहिले तत्काल हेर्दा चाहिँ खासै त्यस्तो अहिले प्लान चाहिँ त्यस्तो बनेको छैन। आफ्नै देश जन्मेको देश जाउँ त जस्तो लाग्छ है। अब तर के गर्ने, राजनीतिक अवस्था, अब घरेसी अवस्था होइन, यताउता गर्दाखेरि अब सबै लेखाजोखा गर्दाखेरि अलिकति छिट्टै चाहिँ जुराउला जस्तो छैन। जान त अभियसली नेपालै जान्छ।
पछि पनि नेपाली नै साथी हुनुहुन्छ है यतापट्टि।
ए,
मैले हजुरको नाम?
मेरो नाम चाहिँ सुदीप पन्त, म पनि गोर्खादेखि नै हो। म चाहिँ हालै गोर्खै हो नि, सँगसँगै
गोर्खै हो? ए सँगसँगै।
दाइलाई मैले लिएर
जस्तै हो।
ए
आएको।
दाइको थ्रुबाट चाहिँ आएको म।
हो? ए
म आएको चाहिँ धेरै भएको छैन, भर्खरै गाकुसे नै हो म पनि।
ए के छ जापानको गाकुसैको अवस्था के छ? जापानमा गएको पढ्ने स्टुडेन्ट साथीहरूको लागि होइन विशेष त यो भिडियो राम्रो हुनसक्छ या नेपालबाट आउने साथीहरूको लागि चाहिँ अलिकति इम्पोर्टेन्ट हुनसक्छ। के छ गाकुसैहरूको लागि जापान कस्तो छ?
गाकुसेहरूको लागि मेन कुरा भनेको चाहिँ आफूले भाषामा मेहनत गर्नुपऱ्यो। भाषा जान्यो भने काम जति पनि पाउँछ, भाषा भएन भने काम पाउनलाई थोरै गाह्रो असहज जस्तो हुन्छ। हामीले पनि अब नपढी आइयो सुरुमा, एक महिना दुई महिना त कामै पाइएन। पछि अब सेवाखाई गर्ने मान्छेहरू, दाइ दिदीहरू, चिनजान भएको मान्छेहरू भेटेर चाहिँ काम पाएको, सहजै काम पाएको। अहिले पनि त्यो बेला हामीसँग आउने मान्छेहरू कतिपयले काम पनि पाउनु भएन।
छैन होइन?
त्यो भएर चाहिँ भाषामा चाहिँ एकदम धेरै जोड गरेर चाहिँ भाषा पढेर मेहनत गरेर चाहिँ आउनु चाहनुहुनेलाई चाहिँ राम्रो छ। जापान नियमहरू कानुनहरू राम्रोसँग बुझ्नु पऱ्यो, होकेन्सोहरू सबै राम्रोसँग तिर्नु पऱ्यो। विद्यार्थीलाई चाहिँ अब एक हिसाबले हेर्नु भने कमाइ हुन्छ हुनलाई, विद्यार्थी जीवनमा चाहिँ अब होस्टेल फी तिर्नु पऱ्यो, गएकोलाई तिर्नु पऱ्यो, अब अलिअलि खानु पऱ्यो, कतै घुम्न मन लाग्ला, यति यति नै सकिन्छ, पछिलाई राम्रो होला कि भनेर चाहिँ आएको हो। अब हेरौँ के हुन्छ।
विद्यार्थी भिसामा अहिले पछिल्लो समय झन् आत्महत्या बढिरहेको छ नि होइन, यो कारण केही छन् विद्यार्थी भिसाका?
त्यो अब घरबाट त धेरै ऋण गरेर आउनुको कारण, यहाँ आएर काम नपाउनुको कारण, भाषा नपढ्नुको कारण, आफूलाई भोगेको विविध कारणहरूले गर्दा चाहिँ अब पछिल्लो समय नेपाली विद्यार्थीहरूले चाहिँ आत्महत्या गर्ने क्रम बढ्दो रहेको छ। यसको लागि चाहिँ अब हामीले भाषा पढ्नु पऱ्यो, मेन कुरा भनेकै त्यही हो। भाषा भएदेखि जे पनि छ काम पाउन सकिन्छ।
यसको समाधानको लागि जस्तै जापानमै हुने साथीहरूको लागि केही कुराहरू, आफ्नो पोइन्टहरू केही छ, सुझावहरू?
यसको लागि चाहिँ अब मर्नु नै सबैभन्दा ठुलो कुरा चाहिँ होइन। मेहनत गर्नु सक्यो भने चाहिँ आत्माले हार खाँदैन, हार खानु हुँदैन। जस्तो अवस्थामा पनि मैले चाहिँ गर्न सक्छु है भनेर चाहिँ अगाडि बढ्नलाई चाहिँ सबैलाई प्रेरित गर्न चाहन्छु।
ओके, दुईजना दाईहरूको साथीको होइन विशेष गरी मिठो कुराहरू सुन्न पायो।
हस्, धन्यवाद।
जापान आउने साथीहरूले पक्कै पनि हेर्नुहुन्छ, आफ्नो प्रतिक्रिया पनि राख्नुहोला र जापान आउँदै हुनुहुन्छ भने विशेष गरी बुझेर आउनुहोला, कुन ठाउँ आउँदै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, आफूले भाषालाई चाहिँ अलि राम्रो तयारी गरेर आउनुभयो भने जापान पक्कै पनि बेटर हुनसक्छ। यो कुराहरू ख्याल गर्नुहोला भन्न चाहन्छु।